नमस्कार गर्न चाहन्छौँ। यति बेला चाहिँ हामी मकवानपुर जिल्लाको हेटौंडा उपमहानगरपालिका वडा नम्बर 19 बस्तीपुर 3 ताप्के भन्ने स्थान हो र यो स्थानमा हामी सर्प रेस्क्युको लागि आइपुगेका छौँ। ठुलो सर्प छ, सर्प किङ कोब्रा हो। किङ कोब्रा भनेपछि यहाँका स्थानीय व्यक्तित्वहरू सर्प हेर्नको लागि आइपुग्नु भएको छ। यहाँ
यति बेला चाहिँ हामी किङ कोब्रा रेस्क्यु गर्न आएका छौँ। यो खोरभित्र किङ कोब्रा छ एकदम। लाइट यताबाट पनि देखाइदिनु न, यताबाट पनि एकजना दुईजनाले यता पनि जान सक्छ के।
हेर्न सक्नुहुन्छ किङ कोब्रा एकदमै यहाँबाट भाग्न नपाएपछि यहाँ चुपचाप बसेको अवस्था छ। किङ कोब्रा सर्प चाहिँ आफ्नो रफ्तार लिइरहेको अवस्थामा सडक पार गर्ने क्रममा गाडी आएका कारण डिस्टर्ब भएर फेरि रिटर्न आएर यो खोरभित्र पसेको थियो र स्थानीयहरूले थुनेर हामीलाई खबर गर्नुभएको थियो रेस्क्युको लागि। देख्न सक्नुहुन्छ किङ कोब्रा यति बेला हाम्रो हातमा किङ कोब्रा परिसकेको अवस्था छ। हामीले यो सर्प रेस्क्यु गरेको कुनै शुल्क लिएका छैनौँ र मानव बस्तीमा पसेको सर्प रेस्क्यु गरेपछि यसलाई जङ्गल क्षेत्रमा छाड्नलाई हामीले स्वयंसेवकका रूपमा सेवाका भावले काम गरिरहेका हौँ। विश्वकै सबैभन्दा लामो, ठुलो र विषालु सर्प, सर्पको राजा, जसलाई अङ्ग्रेजीमा किङ कोब्रा भनिन्छ भने नेपालीमा कालीनाग, नाग राजा, सर्पको राजा। वैज्ञानिक नाम भने यसको अफियोफेगस हाना हो। अफियोफेगस हाना अर्थात् सर्प खाने सर्प। यो सर्प देखियो भनेर मानिसहरू तर्सिरहेको अवस्थामा हामी आइपुगेका हौँ। हामीले मकवानपुर जिल्लाभित्रबाट किङ कोब्रा मात्रै अहिले यो सातौँ पटक उद्धार गरिरहेका छौँ। विषालु सर्पहरू निकै उद्धार गरिसकेका छौँ। विषालुहरूमा 7 प्रजातिका भेटिसकेका छौँ। लगभग हामीले 18 प्रजातिका सर्पहरू उद्धार गर्ने क्रममा यो किङ कोब्रा यति बेला उद्धार गरिरहेका छौँ। रात परिसकेको अवस्था छ र सर्प देखिएपछि स्थानीयहरू निकै त्रसित भएको अवस्थामा हामीलाई बोलाउनु भएको र यो सर्प रेस्क्यु गर्नु छ हामीले। यदि हाम्रो हातबाट फुत्क्यो भने यो अन्धकारमा फेरि हामीले समात्न सक्ने अवस्था रहँदैन। हामीले यसलाई जसरी भए पनि रेस्क्यु गर्नु छ र सर्पको पनि सुरक्षा गर्नु छ, आफू पनि सुरक्षित रहनु छ र यहाँका स्थानीयलाई पनि सुरक्षित गराउनु छ। तसर्थ यस्तो सर्प देखियो भने तपाईँ सर्पको नजिक जानेर चलाउने नगर्नुहोला। रेस्क्युतर्फ धमाधम लागिरहेका छौँ। भनिसकेको छु, विश्वको सबैभन्दा लामो, ठुलो र विषालु सर्पभित्र पर्छ किङ कोब्रा। यसको वैज्ञानिक नाम अफियोफेगस हाना, नेपालीमा कालीनाग, राजा गोमन पनि भनिन्छ, जसको लम्बाइ 18 फिटसम्म लामो हुने गर्छ। विश्वको सबैभन्दा विषालु सर्प हो यो। हामीले यो गरिरहेका छौँ भनेर तपाईँहरूले भने यसरी समात्ने काम चाहिँ नगर्नुहोला। हामीले ट्रेनिङ प्राप्त गरेर यो काम गरिरहेका हौँ भने हामीले यति बेला रेस्क्युका क्रममा छौँ। यसले एक पटक टोक्यो भने एउटा हात्तीको पनि मृत्यु हुन्छ भने लगातार टोकेमा 20 देखि 21 जना मानिसलाई मार्न सक्ने विष यो सर्पभित्र हुन्छ, जुन कि कुनै पनि सर्पले टोकेर हात्ती मर्दैन भने किङ कोब्राले टोकेको अवस्थामा हात्तीको पनि मृत्यु हुन्छ, जसको विषको नाम न्युरोटक्सिक भेनम भनिन्छ। हेटौँडा उपमहानगरपालिका वडा नम्बर 19 बस्तीपुर 3 ताप्के भन्ने स्थानमा रेस्क्यु गरिरहेका हौँ र यो सर्प रेस्क्यु गर्ने क्रममा हामी रहिरहेका छौँ। तपाईँले देखिरहनु भएको छ। त्यसो त यो सर्प विश्वकै सबैभन्दा ठुलो, लामो र विषालु सर्प हो किङ कोब्रा। सर्पको राजा राजगोमन, कालीनाग समेत भन्ने गरिन्छ भनिसके। यसको वैज्ञानिक नाम अफियोफेगस हाना हो। अफियोको अर्थ सर्प र फेगसको अर्थ खाने हुन्छ, अर्थात् यो सर्पले सर्प नै खान्छ। विशेष गरी यसले विशेष गरी धामन सर्प यसलाई अति नै मनपर्ने सर्प मानिन्छ। यो सर्प विषालु र खतरनाक त छ, तर यो सर्प एकदमै बुद्धिमान र संवेदनशील सर्प हो, जसले अलिकति तर्साएर केही चिजहरूलाई भगाउन खोज्छ, तर आक्रमण गरिहाल्ने र टोकिहाल्ने लक्ष्य चाहिँ यसको रहँदैन। यसले टोकेर मारिहालौँ भन्ने लाग्दैन र त्यसर्थ यसले सङ्केत गर्छ, मेरो नजिक नआइज, अलि पर जा भन्ने गर्छ र अनावश्यक यसले आक्रमण गर्दैन। र यसले आक्रमण गरेर यसले टोकेर चाहिँ मानिस मरेको छ भन्ने रेकर्ड हामीले नेपालको हकमा पाएका छैनौँ। र मानव बस्तीमा आउन चाहँदैन, अचानक आइपुग्ने हो र यो घना जङ्गलमा बस्न मन पराउने सर्प र यो पानीमा तैरिन पनि त्यत्तिकै सिपालु हुन्छ, रुखमा चढ्न पनि सिपालु हुन्छ र हरेक ठाउँमा जाने एकदमै एक्सपर्ट हुन्छ। यसले दिन र रात उस्तै यो दौड हुन्छ यसको र यो एकदमै फुर्तिलो सर्प पनि हो। यसलाई हरेक ठाउँमा जानलाई कुनै असहज हुँदैन, जस्तो ठाउँमा पनि सजिलै जान सक्छ। प्रायः जसो जङ्गलमै जान खोज्छ र जङ्गलभित्रै रमाउन खोज्छ। यस्तो सर्पले मानिसलाई कुनै चिजलाई चाहिँ जबरजस्ती गएर खोजेर टोक्दैन रहेछ, यसलाई चलाएन डिस्टर्ब गरेन भने केही हुँदैन रहेछ भनेर पनि यहाँका स्थानीयहरूले बुझिरहनु भएको अवस्था छ भने सर्प अब संरक्षण गर्न पर्छ भनेर अझ थप जानकारी भयो हामीलाई। हामी पनि विभिन्न स्थानमा जानकारी गराउनेछौँ, सर्प नमार्नु भन्नेछौँ भनेर वचन पनि दिइरहनु भएको छ। फाइनली हामीले यो सर्पलाई रेस्क्यु गरिसकेका छौँ। तर्सिरहेको अवस्थामा बोलाउन साथ आएर सर्प रेस्क्यु गरिदिएको र त्यो पनि निशुल्क सामाजिक सेवाका भावले यसरी गरेको कामप्रति स्थानीयहरूले खुसी व्यक्त समेत गरिरहेका छन्।
यो सर्पको चाहिँ अङ्ग्रेजी नाम किङ कोब्रा है, अनि नेपालीबाट यसलाई राजा गोमन भनिन्छ, कालीनाग पनि भनिन्छ होइन, नागको राजा भयो है। यो चाहिँ विश्वकै सबैभन्दा ठुलो लामो विषालु सर्प हो है, यो नम्बर 1 विषालु सर्प हो। यसले टोक्यो भने यसको एकचोटिको टोकाइमा एउटा हात्ती अनि 21 जना मान्छे मार्ने विष योसँग एक्लै सर्पसँग हुन्छ। यसले टोक्यो भने दुनियाँमा कहीँ पनि उपचार छैन, 10 मिनटभित्र मान्छेको डेथ हुन्छ। तर यो यति सिधा र यति सोझो सर्प हुन्छ, यसले हतपत कसैलाई पनि टोक्दैन है। यसलाई नचलाएसम्म, नजिस्काएसम्म होइन, ऱ्याक नगरेसम्म यसले कसैलाई टोक्दैन। यसको चाहिँ 20% बुद्धि हुन्छ है। अनि यो सर्प हामीलाई एकदम आवश्यक पर्ने सर्प हो। किन आवश्यक पर्छ भन्दा यसले हामीलाई टोक्न सक्ने चाहिँ सानो विषालु कोब्रा अनि करेत सर्पहरूलाई चाहिँ यसले आफ्नो भोजन बनाउँछ। यसले सर्पै खान्छ फेरि है, यो सर्पै खाने सर्प हो। कुनै पनि सर्प आयो भने हल्लिने भाग्ने काम गर्नु भएन, किनभने सर्पले हल्लेको चिजलाई मात्रै देख्छ, नहल्ले भने देख्दैन है। चुपचाप बस्यो भने देख्दैन, यसले हल्लेको चिजलाई मात्रै देख्ने। अनि सर्पले दुध पनि पिउँदैन है, सर्पको शरीरमा दुध पचाउन सक्ने इन्जाइम हुँदैन, त्यही भएर सर्पले दुध पिउँदैन।
दुध दिन्छ त अनि नागिनलाई।
हजुर, त्यो म भन्छु त्यो कारण के हो। सर्प सरीसृप हो, स्तनधारी प्राणी होइन है। स्तनधारी भनेको चाहिँ दुध दिन सक्ने होइन बच्चालाई, त्यस्तो प्राणीको शरीरभित्र चाहिँ दुध पचाउन सक्ने इन्जाइम हुन्छ, यसको हुँदैन कि। यसले आफ्नो आमाकै दुध पिएको छैन कहिले, हामीले दिएको दुध किन पियोस् होइन। तर यसलाई चाहिँ सफेरा अथवा तान्त्रिकहरूले दुध पिलाउने कारण भनेको चाहिँ के हो भने धेरै दिनसम्म भोको प्यासो राख्छन्, यसलाई महिनौसम्म भोको प्यासो राख्छन्। अनि बिचरा महिनौसम्म भोको प्यासो राखेर यसले खानै नपाएपछि त अब खाना पनि पाइरहेको छैन, पानी पिउन पनि पाइरहेको छैन, मर्छु कि भनेर जे अगाडि लियो त्यही पिउँछ कि। त्यति बेला चाहिँ दुध अगाडि राखेको भएर दुध पिउन यो बाध्य भएको है। फेरि यसले मन लागेर दुध पिएको होइन, यसलाई जबरजस्ती दुध पिउन बाध्य बनाएको, केही खान नदिएर, त्यो कारण हो। अनि त्यस्तो सफेराहरू हजुरले देख्नुभयो भने, सर्प घुमाउन आउने देख्नुभयो भने हामीलाई खबर गर्नु, हामी त्यस्ता सफेराहरूलाई चाहिँ ठिक पार्छौँ, हामी सर्प लिइदिन्छौँ। किनभने उनीहरूले सर्पलाई अत्याचार गर्छन्, सर्पको विष दाँत भाँचिदिने, अनि त्यसपछि सर्पको विष थैली निकालिदिने गर्छन् है। अनि सर्पले टोकेको उपचार पनि फेरि सर्पैको विष चाहिन्छ है त्यो उपचार गर्न पनि। यसले टोकेको विष काट्ने औषधि पनि यसकै विषले बन्ने हो फेरि, त्यही भएर पनि यो महत्त्वपूर्ण छ। अनि यसको विषबाट क्यान्सर, टिबी जस्तो रोगहरूको पनि उपचार हुन्छ। अनि हस्पिटलमा हामीलाई अपरेसन गर्दा चाहिँ एनेस्थेसिया भन्छ नि त, बेहोस बनाउने औषधि, त्यो पनि यसकै विषबाट बन्छ। त्यही भएर पनि यो महत्त्वपूर्ण भयो। त्यही भएर हाम्रो संस्कृतिमा चाहिँ यसलाई देवता बनेको। यसले त धेरै फाइदा दिएको छ नि त, हामीलाई धेरै रक्षा गरेको छ। यसले टोकेको रेट एकदम कमै छ, यसलाई कालीनाग भनिन्छ।
अब हामी त साप यति लामो देखेपछि जे जस्तो भए पनि हाम्रो यहाँ हेटौँडा 19मा चाहिँ यो लेउट र बस्तीपुरको बिचमा देखेको चाहिँ यसपालि हो।
हजुर हो, हजुर अनि जे होस् हजुरहरूलाई धन्यवाद भन्छु है हृदयदेखि, हजुरहरूले सर्प मारिदिनु भएन, बचाउनको लागि हामीलाई बोलाइदिनु भयो, त्यो एकदम राम्रो हो। हजुर, मान्छेले त नागपञ्चमीको एक दिन चाहिँ पूजा गर्ने, बाँकी 364 दिन नै साँप जति बेला देखे पनि मार्ने काम गर्छ नि त, भगवान् भनेर नाटक देखाउने। हजुर, यो त जिउँदो नाग देवता हो नि त, यसलाई त बचाउनु पर्छ नि त। त्यही भएर हजुरहरूलाई चाहिँ एकदम धन्यवाद।
नजानेको कुराहरू दुई चारवटा हजुरबाट चाहिँ हामीले सिक्यौँ होइन।
हजुर,
अब आउनेलाई चाहिँ व्यवस्थापन चाहिँ कहाँ के कसरी हो?
यसलाई व्यवस्थापन हामी वन डिभिजनसँग समन्वय गरेर काम गर्छौँ। डिभिजन वन जान्छौँ। यो सर्प भनेको त एकदम महत्त्वपूर्ण सर्प हो।
छैन, हालिसक्यो।
खतरा किङ कोब्रा त खतरा सर्प।
यो प्वाल चाहिँ एकदम राम्ररी गर्नु।
त्यो सर्पले देख्ने बित्तिकै चाहिँ गर टोकिहाल्दैन कि बिचरा, ऊ आफू भाग्ने मात्र सेफ हुनलाई मात्र हो। कति बेला यो त धेरै
बरु त्यसमा प्वाल बनाइदिनु न, बिर्कोमा अलि धेरै प्वाल बनाइदिनु न। होइन पुगे होइन त, मैले बनाएको पुगेको छैन, अलि बाक्लो प्वाल बनाइदिनु न। यसलाई अक्सिजन चाहिन्छ।
सिधा सरल सर्प हो, त्यहाँ राख्ने बित्तिकै शान्त भइसक्यो नि त। अब त्यो उठ्दा पनि उठ्दैन, त्यसलाई जबसम्म कोट्याएन तबसम्म उठ्दैन बिचरा।
त्यसलाई ठक्करै जानुपर्छ क्या।
हो,
त्यस्तो
ड्रममै छिरे, बाल्टिनमै छिरे होइन।
ल
रोड क्रस गर्ने बेलामा बसमै बस आएर उसलाई क्रस गर्नु यता आएर खोरमा पस्यो क्या सर्प।
हजुर हजुर, मायाकोले हेटौँडा 19।
हेटौँडा 19 तिनताप्के।
हेटौँडा 19 तिनताप्के हो उहाँकै।
नाम चाहिँ मेरो महेन्द्र भोलान।
हजुर,
तिनताप्के 19। अनि हजुरहरूले अब सर्पलाई धेरै राम्रो नै सफलता भयो समाउनुको लागि, खुसी लाग्यो, खुसी लाग्यो हामीलाई। अब फेरि पनि आउने दिनहरूमा यस्तो
धेरै धेरै खुसी छ,
धेरै खुसी लाग्यो। यस्तो हजुरको सफलता अझै राम्रो हुँदै जाओस्।
सफलतै भयो होइन। अब पछि यस्तै भयो भने तपाईँहरूलाई फेरि खबर गर्छौँ।
धेरै धेरै धन्यवाद तपाईँहरूलाई, सर्पलाई एकदम सही सलामत सकुशल उद्धार गर्न सक्नुभएकोमा।
उहाँ कति राम्रो आमा, एकैचोटि च्याप च्यापै सर्व समात्ने है सक्दैन हामीले।
तपाईँहरूको परिवार मिलेर हाम्रो परिवारहरू बचाइदिएर एकदम सही सलामत सकुशल एकदम उद्धार गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको टिम फ्यामिली भनौँ न, तपाईँको भनौँ न उहाँ मिसेस, तपाईँको मिसेस अनि तपाईँको छोरोलाई एकदम हाम्रो सबै यो घरको परिवार, हाम्रो यो ठाउँको सबै मान्छेहरूबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब पनि फेरि यस्तै गरी सर्पहरू देखिएमा अब हामी नमारिकन, हामीले त हुन त यो मारेनौँ हामीले, त्यही भएर तपाईँहरूलाई बोलायो। अब यो त हामीले बल्ल थाहा भयो नि त, यो एकदम चाहिँदो रहेछ भने हाम्रो मानव जीवनको लागि एकदम चाहिँदो रहेछ भन्ने हामीले थाहा भयो। अबदेखि फेरि पनि यस्तै सर्प देखेमा तपाईँहरूलाई फेरि खबर गर्नेछ हामीले।
हजुरहरूले पनि बोलाइदिनु भयो होइन, बोलाइदिनु भएको लागि चाहिँ एकदमै हजुरहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु।
तपाईँहरूको चाहिँ अलिकति कन्ट्याक्ट नम्बर चाहिँ हामी सबैलाई एकचोटि भनेर छोडेर दिनु होला। अब हामी कति मान्छेलाई थाहा हुँदैन नि, त्यही भएर नि हो।
कपडा पोको पारेर हाल्नु हुँदैन कि, खुला चाहियो नि त,
खुला गर्नुपर्छ।
बिचरा यसको पनि जीवन बचाउनु
बिर्को चाहिँ अलिक टाइट गर्नु होला।
फेरि यस्तो नि छ, जिन्दगीमा एकचोटि दर्शन गर्नको लागि एकदम तडपिनुहुन्छ, हामीसँग कति कन्ट्याक्ट गर्नुहुन्छ के बोलाउनु भनेर। यो त साक्षात ऊ नै हो के, नाग हो के नाग। अनि एकदम लक्की मान्छेले दर्शन गर्न पाउँछ रे यसको।
हाम्रो मकवानपुर जिल्लामा 17 थरी सर्प भेटियो होइन, त्यस कारणले मकवानपुर जिल्ला धेरै राम्रो वातावरण छ के, सबै सर्प यहाँ बाँचिरहेको छ के। भनेपछि हाम्रो हेटौँडा मकवानपुरको हावापानी बहुत राम्रो रहेछ कि।
प्राणी हो नि।
हो नि।
हाम्रो राजेश थापाजीले हेटौँडा 19बाट चाहिँ यो किङ कोब्रा, यो अत्याधिक विषालु सर्प हो र यो इन्भाइरोमेन्टको लागि त राम्रो पनि हो, उपयुक्त पनि हो। तर पनि यसले चाहिँ डस्यो भनेदेखि यसले चाहिँ यसको चाहिँ मिसयुज भयो भने चाहिँ हाम्रो चाहिँ ज्यान चाहिँ तुरुन्तै जान सक्ने खालको विषालु किङ कोब्रा चाहिँ उहाँहरूले चाहिँ उद्धार गरेर यहाँ चाहिँ डिभिजन वन कार्यालयमा चाहिँ ल्याउनु भएको छ। उहाँहरूको टोलीलाई हामी चाहिँ हार्दिक धन्यवाद दिँदै र यो हामीले चाहिँ यसको चाहिँ अब नेचुरल वासस्थान गाउँघर समाजदेखि टाढा पर्ने ठाउँमा चाहिँ लगेर छोड्नलाई चाहिँ अनुरोध गर्छु। धन्यवाद।
पछाडि।
दर्शकबिन, हामी यति बेला सर्प छोड्नको लागि आएका छौँ।
किङ कोब्रा समातेका छौँ भने अब सुरक्षित ढङ्गबाट यो किङ कोब्रालाई हामीले छोड्न लागेका छौँ।
सबै सामान लिएर आउनुभयो?